प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरोः। यदि यदि कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की, वृंदावन बिहारी लाल की जय हो। दाइ जान्नु क्या हो? श्याम सुन्दर भगवान की। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजन। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजन। भवसागर पार तरौँ सजन। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजन। भवसागर पार तरौँ सजन। राम नाम जपौँ है बारम्बार, राम नामले लगाउँछ हामीलाई पार। राम नामले लगाउँछ हामीलाई पार। राम नाम जपौँ है बारम्बार, राम नामले लगाउँछ हामीलाई पार। राम नामले लगाउँछ हामीलाई पार। संसारमा आएपछि पक्कै जानुपर्छ, संसारमा आएपछि पक्कै जानुपर्छ। चौरासीको जुनीबाट तर्नु हामीले पर्छ, चौरासीको जुनीबाट तर्नु हामीले पर्छ। धन दौलत जाँदैन साथमा जब शरीर पुग्दछ घाटमा। धन दौलत जाँदैन साथमा जब शरीर पुग्दछ घाटमा। जब शरीर पुग्दछ घाटमा। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना। भवसागर पार तरौँ सजना। जाल कपट छल क्षमा कहिले गर्नुहुन्न, छल कपट छल क्षमा कहिले गर्नुहुन्न। निश्चय नै कालले लाग्छ भुल्नु कहिल्यै हुन्न, निश्चय नै कालले।
राम नाम जपौँ है बारम्बार, राम नामले लगाउँछ हामीलाई पार, राम नामले लगाउँछ हामीलाई पार। कृष्ण प्रभुको गाएर भजन भक्त सज्जन पार तरौँ सजना, भवसागर पार तरौँ सजना। मुठी बाँधी आयौँ हामी जान्छौँ मुठी खोली, मुठी बाँधी आयौँ हामी जान्छौँ मुठी खोली। जानुपर्ने एक दिन आज हो कि भोलि, जानुपर्ने एक दिन आज हो कि भोलि। सम्झी ल्याउँदा यस्तै छ संसार, भक्त सज्जन गरौँ है विचार, भक्त सज्जन गरौँ है विचार। सम्झी ल्याउँदा यस्तै छ संसार, भक्त सज्जन गरौँ है विचार, भक्त सज्जन गरौँ है विचार। कृष्ण प्रभुको गरेर भजन भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। राम नाम जपौँ है बारम्बार, राम नामले लगाउँछ हामीलाई पार, राम नामले लगाउँछ हामीलाई पार, राम नामले लगाउँछ हामीलाई पार। भोले भण्डारी भगवान की, सियावर रामचन्द्र की, विश्वनाथ भगवान की, लिङ्गमहापुराण की, आयोजक परिवार की जय हो। अब यो लिङ्ग पुराण धेरै छैन, अब मात्र कथा 2 दिनलाई मात्रै छ, अन्तिम सकिन लाग्यो।
माघ महिना पुगिहाल्ने रहेछ, माघ महिना पुगिहाल्ने रहेछ नि भने अब दुईटा भएपछि
हजुर, आज अनि अर्को एक त्यति,
ए त्यति मात्रै।
भनेपछि 11 गते,
आज 11, अर्को 2 हप्ता एक हप्ता
11 गतेलाई सघाउनु भयो।
11 गते अर्को लाग्छ।
लाग्छ।
अर्को अब भएसम्म राम्रै लाग्छ यहाँ।
आजकल त
ओम
भएसम्म राम्रै बाँकी छ।
नमो भगवते वासुदेवाय।
आजकल त भएको
अब एकछिन पाठ गरौँ।
ए के छोडिदिएको छ भने यही भन्नु, यही
ओम नमो भगवते वासुदेवाय। अब एकैछिन पाठ गरौँ। उत्तर भाग 46औं अध्याय। ऋषयौचु जीवश्राद्ध विधि प्रोक्त त्वया सुत महामते मूर्खाणामपि मोक्षार्थम् अस्माकं रोमहर्षण। रुद्रादित्य वसुञ्च शक्रादीनां च सुव्रत प्रतिष्ठा कीदृशी शम्भुर्लिङ्गमूर्तेश शोभना। विष्णुशक्रस्य देवस्य ब्राह्मणस्य महात्मनः अग्निर्यमस्य निरितेर्वरुणस्य महाद्युते वायुः सोमस्य यक्षस्य कुबेरस्य मितात्मनः ईशानस्य धरायाः शैर्प्रतिष्ठाथ वा कथं। दुर्गा शिव प्रतिष्ठा च हैमवत्याः शोभना स्कन्दस्य गणराजस्य नन्दिनस्य विशेषतः तथान्येषां च देवानां गणानामपि वा पुनः प्रतिष्ठा लक्षणं सर्वं विस्तरात् वक्तुमर्हसि। भवान् सर्वार्थतत्त्वज्ञो रुद्रभक्तः सुव्रत कृष्णद्वैपायनस्यासि साक्षात् त्वमपरातनो। सुमर्तुर्जैमिनिशैव पैलस्य परमर्शया गुरुभक्तिं तथा कर्तुं समर्थो रोमहर्षण। इति व्यासस्य वपुला गाथा भागीरथी तटे एकसोमसभिन्नो शशिशतस्य महाद्युते। वैशम्पायन तुल्योऽसि व्यासशिष्येषु भूतले तस्मादगदंस्तकमखिलं वक्तुमर्हसि साम्प्रतम्। एवमुक्तादितसेवा तेषु सर्वेषु तत्र च बभूव विस्मयोऽतीव मुनीनां तस्य चाव्रत। अन्तरिक्षे विपुला साक्षात् देवी सरस्वती अलं मुनीनां प्रश्नोऽयमिति वाच बभूव।
सर्वं लिङ्गमयं लोकं सर्वं लिङ्गे प्रतिष्ठितं तस्मात् सर्वं परित्यज्य स्थापयेत् पूजयेत् तद्। लिङ्गस्थापनसन्मार्गनीतस्वयथाजिना सुब्रह्माण्डमुद्भेद्य निर्गच्छेद चैव शिव विशङ्कया। उपेन्द्राम्भोजगर्भेन्द्र यमाम्बुधननिधेश्वरः तथा च शिवं स्थाप्य लिङ्गमूर्तिमहेश्वरं। स्वेषु शेषु च पक्षेषु प्रधानास्ते यथा द्विजा ब्रह्मा हरस भगवान् विष्णुर्देवीरमाधरा। लक्ष्मीर्दिति स्मृतिर्प्रज्ञाधरा दुर्गा षष्ठी तथा दुर्गा च वसवस्कन्दो विशाखा शाख एव च। विशाखा शाखा एव च। नैगमेयस भगवान् लोकपालग्रहस्तथा सर्वे नन्दिपुरोगास गणा गणपति प्रभो। पितरो मुनयः सर्वे कुबेराद्यास सुप्रभादित्या वसवः सङ्ख्या अश्विनौ च विषग्वरौ। विश्वदेवास साध्यास पशवः पक्षिणो मृगाः। ब्रह्मादिस्थावरन्तास सर्वे लिङ्गे प्रतिष्ठितं तस्मात् सर्वपरित्यज्य स्थापयेल्लिङ्गमव्ययं। यत्नेन स्थापितं सर्वं पूजितं पूजयेद्यदि। हरि ओं तत्सद्। सुत उवाच इति निशम्य कृतलञ्जयस्तदा दिवि महामुनय कृतनिशया। शिवतरं शिवमीश्वरमव्ययं मनसि लिङ्गमयं प्रणिपत्यते। सकलदेवपतिर्भगवान् जो हरिरशेषपतिर्गुरूणां स्वयं। मुनिवरासगणासुरासुराः नरवरा शिवलिङ्गमया पुनः। श्रुतैव मुनयः सर्वे षड्कुलीय समाहिता सन्त्यज्य सर्वदेवस्य प्रतिष्ठां कर्तुमुद्यता। अपृच्छन् सुतमनघं हर्षगद्गदया गिरा लिङ्गप्रतिष्ठां विपुलां सर्वे ते संसितव्रता। श्रुत उवाच प्रतिष्ठां लिङ्गमूर्तिर्वा यथा वदनपूर्वसा प्रवक्ष्यामि समासेन धर्मकामार्थमुक्तये। कृतैव लिङ्गं विधिना भुवि लिङ्गेषु यत्नतः लिङ्गमेकतमं शैलं ब्रह्म विष्णुशिवात्मकं। हेमरत्नमयमपि राजतं ताम्रजं तु अस्य वेदिकं सुसूत्रं च सम्यक् विस्तृतमस्तकं। विशोध्य स्थापयेद् भक्तास्य सेदिकमनुत्तमं लिङ्गवेदी उमादेवी लिङ्गं साक्षान्महेश्वरा। तयो सम्पूजनादेव देवी देव स पूजितौ प्रतिष्ठाय च देवेश दिव्यसाधं प्रतिष्ठितः। तस्मात् सवेदिकं लिङ्गं स्थापय स्थापकोत्तमः। मूले ब्रह्म वसति स भगवान् मध्यभामेदा। सर्वेशान पशुपतिरजो रुद्रमूर्तिवरेण्यः तस्मात् लिङ्गं गुरुतरं पूजये स्थापयद्वा। यस्मात् पूज्यो गणपतिरसौ देवमुखैः समस्तैः गन्धैस्त्रैधूपदीपैः फलाभूतबलिस्तोत्रमन्त्रोपहार नित्यं योऽभ्यर्चयन्ति त्रदेशवरतनं लिङ्गमूर्तिं महेशं। गर्भाथनादिनाशय क्षवैरहिता देवगन्धर्वमुख्यैः सिद्धैर्वन्यास पूज्या गणवरनमितास्ते भवत्य प्रमेयः। तस्मात् भक्त्युपचारेण स्थापयेत् परमेश्वरं पूजयेत् च विशेषेण लिङ्गं सर्वार्थसिद्धये। समर्च्य स्थापये लिङ्गं तीर्थमध्ये शिवासने कूर्च वस्त्रादिभिर्लिङ्गामाद्य कलशयथा। लोकपालदभितैव सकुर्चै साक्षतै शुभै उत्कुर्चै स्वस्तिकाद्यै चित्रतन्तुकवेष्टितै वज्रादिकोयुधोपेतै सवस्त्रै सपिधानकै लक्षयेत् परितो लिङ्गमीशान प्रतिष्ठितं। धूपदीपसमुपेतं विनता वितताम्बरां लोकपालध्वजैश्चैव गजादि महिषादिभिः चित्रितैः पूजितैश्चैव दर्भमानसशोभना सर्वलक्षणसम्पूर्णतया बाह्य च वेष्टिते। ततोधिवासयत्वयि धूपदीपसमन्विते पञ्चां त्रयं वाथ एकरात्रिमथापि वः। वेदाध्ययनसम्पन्नो नृत्यगीतादिमङ्गलै किङ्किरिणीरवोकेतं तालविदा वीणारवैरभिः। ईक्षयेत् कालमव्यग्रो यजमानसमाहिता उत्थाप्य स्वस्तिकं देयन्मण्डपे लक्षणान्विते। संस्कृते वेदिसंयुक्ते नवकुण्डेन संवृते पूर्वोक्तविधिनायुक्ते सर्वलक्षणसंयुते अष्टमण्डलसंयुक्ते दिग्ध्वजाष्टकसंयुक्ते पूर्वोक्तलक्षणोपेतैः कुण्डैः प्रगादितक्रमाद् प्रधानं कुण्डमीशान्यं चतुरस्रं विधीयते यथा पञ्चकुण्डैकं थण्डिल्यं चैकमेव च। यज्ञोपकरणे सर्वे शिवाचार्यं हि भूषणे वेदी मध्ये महाशयां पञ्चतुली प्रकल्पितां कल्पये काञ्चनोपेतां सितवस्त्रावगुण्ठितां प्रकल्पैव शिवं चैव स्थापयेत् परमेश्वरं। प्राक्शरीरं न्यसेल्लिङ्गम् ईशानेन यथाविधि रत्नन्यासे कृते पूर्वं केवलं कलशं न्यसेत्। लिङ्गमाच्छाद्य वस्त्राभ्यां कुशेन च समन्ततः रत्नन्यासे प्रसक्तिर्दत्तो माध्यानवशक्तया। नवरत्नं हिरण्याद्यै पञ्चगव्येन संयुतैः सर्वधान्यसमुपेतं शिलायामपि विन्यसेत्। स्थापयेत् ब्रह्मलिङ्गं हि शिवगायत्री संयुतं केवलं प्रवणनेनापि स्थापयेत् शिवमव्ययम्। ब्रह्मजज्ञानमात्रेण ब्रह्मभागं प्रभोस्तथा विष्णुगायत्र्यां भागं वैष्णवं त्वथ विन्यसेत्। सूत्रे तत्र यो प्रेत प्रणवेन प्रविन्यसेत् सर्वनाम शिवायेति नमो हंस शिवाय च।
रुद्राध्यायेन सर्वं च परिवेद्यं विन्यसेत् थापयेत् ब्रह्मवेशैव कलशान् समन्तदा। वेदिमध्ये नश्येत् सर्वान् पूर्वोक्त विधिय संयुतान् मध्यकुम्भे शिवं देवी दक्षिणे परमेश्वरीं। कन्दं त्वयस्य मध्ये तु कन्दकुम्भे सुचित्रिते ब्राह्मणं कन्दकुम्भे वा ईशकुम्भे हरिं तथा अथवा शिवकुम्भे च ब्रह्माङ्गानि स विन्यसेत् शिव महेश्वरश्चैव रुद्रो विष्णु पितामह। ब्रह्माण्येवं समासेन हृदयानि सामिका वेदिमध्ये न्यसेत् सर्वान् पूर्वोक्त विधिसंयुतान्। वर्धन्यं थापयेत् देवीं गन्धतोयेन पुर्य च हिरण्यं रत्नं रत्नं शिवकुम्भे प्रविन्यसेत्। वर्धन्यमपि यत्नेन गायत्रै च समुद्रता विद्येश्वरान् दिशान् कुम्भे ब्रह्मकुचेन पूरितेः। अनन्ते साधिदेवास प्रणवादीनमन्तकं नववस्त्रं प्रतिघटमष्टकुम्भेषु दापयेत्। विद्येश्वराणां कुम्भेषु हेमरत्नादिविन्यसेत् वक्त्रक्रमेण होतव्यं गायत्रङ्गक्रमेण च। जयाधिष्ठितपर्यन्तं सर्वं पूर्ववदाचर्यते सेचयेत् शिवकुम्भेन वर्धन्या वैष्णवेन च। पैतामहेन कुम्भेन ब्रह्मभागं विशेषतः विद्येश्वराणां कुम्भे च सचयेत् परमेश्वरं सचयेत् परमेश्वरमे। विन्यस सर्वमन्त्राणि पूर्वसु समाहिता पूजय स्नपनं कृता सहस्रादिषु सम्भवै दक्षिणा च प्रदातव्या सहस्रार्पणमुत्तमम् इतरेषां तदर्थं स्यात् तदर्थमपि दीयते। वस्त्राणि च प्रदान्यष्टक्षत्रभूषणगोदानम् उत्सवस्य प्रकर्तव्यो होमयागादिविक्रमादे। नवाहं वापि सप्ताहमेकाहं त्रयी तथा होमस्य पूर्ववत् प्रोक्तो नित्यमभ्यर्च शङ्करं। देवानां भास्करादीनां होमं पूर्ववदेव तु अभ्यन्तरे तु बाह्ययो वन्यो नित्यं समर्चयेत्। य एवं थापयन् लिङ्गं स एव परमेश्वरः तेन देवगणा रुद्रादिशयोऽप्यसरस्तथा स्थापिता पूजिता सैव त्रैलोक्यं सचराचरं त्रैलोक्यं सचराचरं। हरि ओं तत्सत्। इति श्रीलिङ्गपुराणे उत्तरभागे लिङ्गस्थापनं नाम 47 अध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सत्। बोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की जय, विश्वनाथ भगवान की जय, लिङ्गमहापुराण की जय। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ श्रीकण्ठ शम्भो शिव सर्वरुद्र श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भक्ति लागो प्रभु तिम्रो चरणमा, भक्ति लागो प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु छ र, के साथ ल्यायौँ के लानु छ र। हामीसँग जाने यही नाम हेर, हामीसँग जाने यही नाम हेर, गोविन्द दामोदर माधवेति, गोविन्द माधवेति, अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, गाउँदै यही नाम तननाथ त्यागौँ, गाउँदै यही नाम तननाथ त्यागौँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाता नै छैन जगसँग हाम्रो, नाता नै छैन जगसँग हाम्रो, के गरी गायौँ के गरी राखौँ, के गरी गायौँ के गरी राखौँ, सोचौँ विचारौँ हरिलाई पुकारौँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए भागवत भगवान की, लिङ्गमहापुराण की, विश्वनाथ भगवान की, राधा दामोदर भगवान की, वैदिक सत्य सनातन धर्म की जय होस्। आयोजक परिवार की। अब यो लिङ्गमहापुराणको कथा आरम्भ भएको छ। अब यो लिङ्ग महापुराणको पूर्व भाग र उत्तर भागमध्ये अब यो उत्तर भागको पनि हामी अन्त्यतिर आइसकेका छौँ। यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ, सुतजी महाराजजीले बताउनु भएको छ। यो लिङ्ग महापुराण चाहिँ कसले कसलाई बताएको भन्दा नन्दीकेश्वरले सनत कुमारलाई, भोलेनाथ भगवान शङ्करका प्रमुख गण र भगवानकै अवतार पनि मानिन्छ नन्दीकेश्वर भगवानलाई। 100वटा अवतारमध्ये एउटा नन्दीकेश्वर अवतार पनि भगवान शिवकै अवतार हो। यो लिङ्ग महापुराण पनि शिवले बताएको हो। भागवत पनि शुकदेव स्वामीजी शिवकै अवतार मानिन्छ, भगवान शिवले बताउनु भएको हो यो भागवत पनि र यो लिङ्ग महापुराण पनि। अब यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ भगवान सुतजी महाराजजीसँग। एवं षोडश दानानि कथितानि शुभानि च जीवच्छात्र क्रमोऽस्माकं वक्तुमर्हसि साम्प्रतम्। हे सुतजी महाराजजी, हजुरले कल्याणकारी 16 दानका विषयमा हजुरले हामीलाई बताउनुभयो। 16 दान हामीले भन्छौँ नि, शरीर छुन आँटेपछि 10 दान गर्नु पर्यो भन्छौँ होइन, यहाँ चाहिँ 16 दान भनेको छ। अझ हेर्नुहोस् है, 16 दानमा के के यहाँ नामै बताएको छ। योभन्दा अगाडि 16 दानको विषयमा हामीले दानका विषयमै सुन्यौँ होला अघिल्लो शनिबार शुक्रबार। 16 दानमा चाहिँ यहाँ के भनेको छ भने सर्ग प्रतिसर्ग रूप पञ्च लक्षणात्मक पुण्यको वर्णनको विषयमा दान विधानको रूपमा विशेष रूपले वर्णन गरेका हुन्छ। सर्ग विसर्ग प्रतिसर्ग वंश वंशानुसरित गरिएका पुराणका लक्षण हुन्छ। पुराणका कतिवटा लक्षण हुन्छ? जम्मा 5वटा लक्षण भएको पुराण हुन्छ। ती 5वटा लक्षणमा के के त? सर्ग विसर्ग प्रतिसर्ग वंश वंशानुचरित आदि गरिएका यी लक्षण हुन्। भागवतमा चाहिँ 10वटा लक्षण छ, अझ बढी लक्षण छ। भागवत त्यही भएर अत्यन्त प्रिय मानिन्छ। त्यस्तै गरी 5वटा लक्षण नभइकन पुराणै हुँदैन। र यहाँ चाहिँ के वर्णन गरिएको हुन्छ भन्दा पुराणमा चाहिँ विशेष गरेर दानका विषयमा के के दान त भन्दा जम्मा 10वटा प्रकारका 16 दानको विषयमा लिङ्ग महापुराणमा चाहिँ 16 दान बताएको रहेछ। के के दान त भन्दा पहिला तुला पुरुष, तुला दान गर्नु पनि मुख्य रहेछ। तुला पुरुष, हिरण्यगर्भ, तिल पर्वत, सूक्ष्म तिल पर्वत, सुवर्ण मेदिनी, कल्मसापदे, गणेशेष, सुवर्ण धेनु, लक्ष्मी तिलधेनु, गोसहस्र, हिरण्याश्व, कन्या, हिरण्यवृष, सुवर्ण गज, लोकपालाष्टक तथा ब्रह्मा विष्णु महेश्वर मूर्तिदान। यी विषयमा योभन्दा अघिल्लो बताएको रहेछ। यी चाहिँ दान, 16 दान। मान्छेलाई यी 16 दान गरिसकेपछि त्यो व्यक्ति मुक्त भयो। हामीले सत्सङ्ग गरेर केही कुरा बुझेनौँ, अब हामीले केही कुरा नबुझिकन शरीर छुट्यो भने पनि 16 दान गरियो भने त्यो व्यक्ति जीवन मुक्त भयो। शरीर नछुटे पनि त्यो व्यक्ति के भयो त मुक्त भयो। 16 दानका विषयमा यहाँ बताइसकेपछि सुतजी महाराजले यहाँ भन्नुभएको छ, प्रश्न गर्नुभएको छ, अब 16 दानको विषयमा त हजुरले बताउनु भयो, अब जीव श्राद्ध कर्मस्माकं वक्तुमर्हसि साम्प्रतम भनेको छ। जीव श्राद्ध विधि, जीव श्राद्ध विधि भन्ने हुँदो रहेछ मान्छेको। यहाँ हेर्नुहोस् है, यो विधि कसरी गर्ने त, जीव श्राद्ध विधि बताउने कृपा गर्नुहोस्। मान्छेको जिउँदैमा पनि श्राद्ध गर्ने, ल हेर्नुहोस् है, यस्तो रहेछ होइन यो तल।
तल छ नि, क्रिया नै गर्छन्, आफ्नै क्रिया आफैले।
ल अब जिउँदैमा हामी जिउँदैछौँ श्राद्ध गऱ्यो भने त्यो मुक्त हो, मरेपछि अब कसले गर्ला नगर्ला होइन, सन्ततिले त्यो जिउँदैमा श्राद्ध गर्ने। जीव श्राद्ध क्रमोस्माकं वक्तुमर्हसि साम्प्रतम। यो कथा चाहिँ यो लिङ्ग महापुराणमा मात्रै छ, अरू पुराणमा यो कथा छैन। यो चाहिँ जीव सुतजी महाराजजी भन्नुहुन्छ, जीव श्राद्ध विधिं वक्ष्ये समासात सर्वसम्मतं मनवे देवदेवेन कथितं ब्रह्मणा पुरा। म सर्वसम्मत जीव श्राद्ध विधिको विषयमा अब हे शौनको संक्षेपमा वर्णन गरेर सुनाउँछु। जीव श्राद्ध गर्ने विधि के हो, यो विधि म वर्णन गरेर सुनाउँछु, सुन्नुहोस्। यो विधि अघि पूर्वकालमा मनवे देवदेवेन कथितं ब्रह्मणा पुरा वशिष्ठाय च शिष्टाय भृगवे भार्गवाय च। यो कथा पूर्वकालमा ब्रह्माजीले स्वयम्भू मनुलाई बताउनु भएको थियो, पूज्य वशिष्ठलाई बताउनु भएको थियो, भृगु तथा भार्गवलाई पनि यो कथा बताउनु भएको थियो। र फेरि सम्पूर्ण मनोयोगबाट समस्त सिद्धि प्रदान गर्नेवाला श्राद्धको विषयमा मैले पनि सुने, हे शौनको सुन। त्यतिखेर श्राद्ध विधि, यो जीव श्राद्ध विधि साक्षात् श्राद्धको योग्य हो, यो श्राद्धको विषयमा यसरी मैले सुनेको थिएँ भनेर कसले भन्नु, सुतजी महाराजले। मैले पनि सुने यो कथा चाहिँ जीव श्राद्ध विधि विषयमा। पर्वते वा नदी तीरे वने वायतने पिवा जीव श्राद्धं प्रकर्तव्यं मृतकाले प्रयत्नतः। यो श्राद्ध चाहिँ मनुष्यको वृद्धावस्थामा, जब शरीर वृद्धावस्था हुन्छ त्यो अवस्थामा पर्वतमा, नदीको तटमा, वनमा, देवालयमा, यी ठाउँ ठाउँै तोकिदिएको छ। कहाँ बसेर जीव श्राद्ध गर्ने त? पर्वतमा, नदीका तटमा, वनमा, देवालयमा प्रयत्नपूर्वक जीव श्राद्ध गरोस्। त्यसपछि जीव श्राद्धे कृते जीवो जीवन्नेव विमोच्यते कर्म कुर्वन्न कुर्वन् वा ज्ञानी वा ज्ञानवानपि। यो चाहिँ जीव श्राद्ध गर्नाले प्राणीहरू जीवित रहे पनि मुक्तै हुन्छ भनेर चाहिँ के त, हामी जिउँदै छँदा छँदै जीव श्राद्ध विधिपूर्वक गऱ्यो भने हामी जिउँदै मुक्ति भयो भनेपछि यो जीव श्राद्ध पनि अति उत्तम रहेछ। बुझ्नुभयो? हामीलाई त थाहा थिएन नि त यो जीव श्राद्ध भन्ने, होइन? मरेपछि छोराले गर्लान् अनि तरिएला भन्ने थियो, त्यो रहन्छ। यहाँ के रहेछ, जीव श्राद्ध भनेको यो शरीर छँदै आफैले आफ्नो श्राद्ध गर्ने, आफैले, फेरि अर्कोले होइन, हाम्रो श्राद्ध यहाँ। श्रोत्रियो अश्रोत्रियो वापि ब्राह्मण क्षत्रियोपि वा वैश्य वा नात्र सन्देह योग मार्गगतो यथा। यो चाहिँ यो कर्म गरोस् नगरोस्, यो श्राद्ध गरिसकेपछि व्यक्तिले कर्म गरे पनि नगरे पनि, ब्राह्मण होस् वा क्षत्रिय होस् वा ज्ञानी होस् वा अज्ञानी होस्, ज्ञानी अथवा अज्ञानी होस्, ब्राह्मण क्षत्रिय वैश्य जुनसुकै होस्, जुनसुकैले पनि यो गर्न मिल्छ। यसमा कुनै तोक दिएको छैन। ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, सबैले यो कर्म गरोस्, ज्ञानी होस् अज्ञानी नै होस्, केही कुरो थाहा नपाएको व्यक्ति होस्, यो श्राद्ध गरोस्। त्यसपछि परीक्षा भूमिं विधिवत् गन्धर्वर्ण रसादिभिः शल्यमुद्धृत्य यत्नेन थाण्डिलं सैकतं भुवि। योग मार्गको प्राप्त योगीको महात्म्य के भनेको छ भने जीव श्राद्ध गरिसकेपछि योगीहरूको जस्तो गति हुन्छ। योगीहरू हुन्छन् नि, जस्तै योगीहरू भनेको ध्यानमा तल्लीन हुने, योगमा तल्लीन भएर आफ्नो सम्पूर्ण प्राणवायुलाई ब्रह्मरन्ध्रमा लुकाएर जिउँदो मुक्त भइसकेका हुन्छन्। योगीहरूले के गर्छन्? प्राणलाई जित्छन्। काल आउँदा योगी मर्दैनन्। किन मर्दैनन् त? प्राण आयो कि त्यो प्राणलाई रोक्ने शक्ति हुन्छ। त्यो प्राणलाई रोकेर ब्रह्मरन्ध्रमा राखेर, त्यही भएर त अहिलेका मुनिहरू 1000 वर्ष बाँचे भनेको छ नि। मान्छे आयु त 100 वर्ष हो, 1000 वर्ष किन बाँचे त भन्दा प्राण आउने बित्तिकै प्राणलाई लुकाइदिने। काल आउँछ, काल आउने बित्तिकै त्यो काललाई लुकाइदिएपछि त फेरि एक बाँच्यो। हाम्रो पनि दिनमा एकपटक काल आएको हुन्छ, दिनभरिमा एक फेरि काल आएको हुन्छ, त्यो काललाई छल्दै आएका छौँ अहिले। कुन बेला चाहिँ ठ्याक्क त्यो कालसँग हाम्रो भेट हुन्छ अनि जान्छौँ। दिनमा एकपटक मान्छेको काल बेला हुन्छ भनिन्छ नि, होइन? काल बेला हो नहिँडौँ भनिन्छ, यो समय काल हो भनिन्छ। त्यही भएर हरेक दिनमा हाम्रो प्रत्येक दिन काल आइराखेको छ, त्यो काललाई हामी झुक्किएर, जानेर छले त छैन, झुकेर छलिराखेका छौँ। जब कुन दिन ठ्याक्क हाम्रो त्यो पर्छौँ अनि हामी के हुन्छौँ, जान्छौँ। तर योगीहरू चाहिँ त्यो झुकिएर पनि त्यो कालमा पर्दैन। त्यही भएर त हजारौँ वर्षसम्म तपस्या गरे, माटोको शरीरमा धमिराले गुण लाउने बेलासम्म तपस्या गरे, साधना गरे, शरीरै सुक्ने गरे, हड्डी मात्रै बाँकी रहँदा पनि बाँचेकै हुन्छ। त्यही भएर यहाँ भनेको छ, अब यो जीव श्राद्ध गर्ने विधि कसरी त भन्दा अब यहाँ म बताउँछु सुन भन्नुभयो। परीक्षा भूमिं विधिवत गन्धवर्ण रसादिभिः शल्यमुद्धृत्य यदनेन थण्डिलं सैकतं भुवि। गन्ध वर्ण रस आदिद्वारा सबैभन्दा पहिला के गर्ने त भूमिको परीक्षा लिने। कहाँ कहाँ त नदीका तटमा, वनमा, देवालयमा, यति ठाउँमा गएर सबैभन्दा पहिला गन्ध वर्ण रस आदिद्वारा भूमिको विधिवत परीक्षा गर्ने। शुद्ध छ कि छैन भूमि, पवित्र छ कि छैन, जस्तो पायो ठाउँमा त्यस्तै ठाउँमा यो श्राद्ध नगरोस्। पवित्र ठाउँ चाहिन्छ, शुद्ध ठाउँ चाहिन्छ। त्यसपछि यत्नपूर्वक के गर्ने त भूमिको परीक्षा लिइसकेपछि अब बालुवाको वेदी बनाओस् भनेको छ। जहाँ पनि वेदी नबनाए कुनै पनि कार्य आरम्भ हुँदैन। मध्यतो हस्तमात्रेण कुण्डं चैवायतं शुभं थण्डिलं वा प्रकर्तव्यमिषुपा मात्रं पुनः पुनः। बालुवाको वेदी बनाउने, एक हात, आफ्नो हातको एक हात बराबरको चौडा, लम्बा चौडाको सुन्दर कुण्ड बनाउने, बालुवाको वेदी बनाउने, एक हात लम्बाइ चौडाइ भएको चाहिँ कुण्ड बनाउने त्यहाँ। त्यसपछि के गर्ने त भन्दा अन्नधाय यथाशास्त्रं परिगृह्य च सर्वतः परिस्तीर्य सुशाखोक्तं परं पर्यक्रमागमाते। त्यसपछि गोमयले लिप गरेर वेदी बनाइसकेपछि थनिल्य बनाउने। त्यसपछि के गर्ने त भन्दा गोमय भनेको गाईको गोबरले त्यो मण्डपलाई सफा गरेर लिप्ने। के भनेको छ? गाईलाई कति महत्त्वपूर्ण भनेको छ हेर्नुहोस् त। गाईको कुनै जुनसुकै कुरा पनि पवित्र, एउटा मुख मात्रै पवित्र हुँदैन भनेको छ। गाईको मुख चाहिँ अपवित्र हुन्छ अरे, थाहा छ नि, मुखको पूजा हुँदैन गाईको, गाईको पुच्छरको पूजा हुन्छ, मुखको पूजा हुँदैन। ब्रह्मपुच्छम प्रतिष्ठा होइन, त्यही भएर त अन्त्यमा त्यो दान वैतरणी होइन गर्दाखेरि त्यो गाईको पुच्छर समाउने चलन हुन्छ नि। पुच्छर किन समाएको भन्दा पुच्छर चाहिँ ब्रह्म चाहिँ पुच्छरमा बसेको हुन्छ अरे, गाईको पुच्छरमा। गाईलाई के भनेको छ भने गावो विश्वस्य मातर, गाई भनेको विश्वकै माता, गाई भनेको विश्वको माता। गाईलाई के भनेको छ भने एउटा हामीले अब आयुर्वेदमा पनि त्यो गाईको गौतलाई चाहिँ हामीले दिनमा एकपटक पिउनु रे एक गिलास। त्यो गाईको गौतलाई सेतो कपडामा छानेर 100 पटक छान्नु भनेको छ।
100 पटक त्यो गौतलाई सेतो वस्त्रमा छानेर दिनको एक गिलास प्रातःकालमा उठेर गाईको गौत पान गर्यो भने उसको मन के हुन्छ त? शान्त, सिद्ध, सत्वगुणी, कहिले पनि नराम्रो कुभाव, नराम्रो भाव आउँदैन भनेको छ गाईको गौतलाई। अनि अर्को कुरो के हुन्छ भने गाईले चाहिँ हामी प्राणीहरूको रोग पत्ता लगाउँछ अरे। हामीलाई कस्तो रोग लागेको छ, के रोग लागेको छ, त्यो गाईले पत्ता लगाएर त्यही रोग निको पार्ने झारबुटी खाएर दुध दिएर प्राणीको रक्षा गर्छ अरे गाईले। त्यो के रोग लागेको छ त्यो पनि थाहा पाउँछ उसले, र त्यो रोग निको पार्ने झारबुटी पनि त्यो गाईलाई थाहा हुन्छ, र त्यो झारबुटी खाएर त्यो खाएको दुधबाट हाम्रो रक्षा हुन्छ। भनेपछि गाईमा कति शक्ति छ हेर्नुहोस् त। प्रत्येक अङ्ग अङ्गमा देवताको बास छ गाईको। पिठ्यौमा, घुँडामा, चारवटा घुँडामा, कल्चौँडामा, जिउमा, सिङमा, शिरमा, मुखमा, प्रत्येक गाईका अङ्गमा सम्पूर्ण देवताहरूको बास छ। त्यही भएर के भनिन्छ गाईलाई भन्दा गाओ विश्वस्य मातरः, विश्वको माता भनेर गाईलाई भनिन्छ। त्यही भएर त गाईको पूजा गरिन्छ। त्यही भएर गाईको गोबरले के गर्ने त? शुद्ध त्यो वेदीमा त्यो उसमा लिप्ने। लिपिसकेपछि फेरि समाप्य अग्निमुखं सर्वं मन्त्रैरेतैर्यथाक्रमं सम्पूज्य थाण्डिले बह्नौ होमयते समिधादि। परम्परागत वेदीहरूलाई सम्पूर्ण चार दिशामा के गर्ने त भन्दा वैदिक मन्त्रले ती अग्नि स्थापना गर्ने। वैदिक मन्त्रले के गर्ने त? पहिला अग्नि चाहियो। अग्नि नभइकन कुनै पनि कार्य सम्पन्न हुँदैन। यो श्राद्ध गर्ने जीवित अवस्थामा गरिने जीव श्राद्धमा चाहिँ अग्निको पनि आवश्यकता रहेछ। हेर्नुहोस्, अग्नि थापना गर्ने। अग्नि थापना गरेर तीन प्रकारका समिधा लिएर पहिला के गर्ने? देवताको आह्वान गर्ने। सम्पूज्य थाण्डिले बनहौ होमयते समिधादिभि आदौ कृत्वा समिधोमं चरुणा च पृथक पृथक। के गर्ने त अब? समिधा होम गर्ने। त्यसपछि सरू विधिवत सरूको होम गर्ने। घिउ हैन, जौ, तिल, अक्षता राखेर त्यो मलेर हवन गर्ने। घृतेन च पृथक पात्रे शोधितेन पृथक पृथक जुहुयादात्मनो धृत्य तत्त्वभूतानि सर्वतः। यसरी विचार गरेर अलग अलग तारले सम्पूर्ण देवताहरूलाई आह्वान गर्दै हवन गर्ने भनेको छ। अब यहाँ मन्त्रहरू छन् धेरै। अब यो अध्यायमा कस्ता मन्त्रहरू छन् भन्दा सबैभन्दा पहिला पूजन हवन मन्त्र, कुन कुन मन्त्रले हवन गर्ने त भन्दा ओम भू ब्रह्मणे नमः, पहिला ब्रह्मणे नमः, ओम भू ब्रह्मणे स्वाहा भन्ने हवन गर्ने। सुन्नुहोस् है यो मन्त्र। ओम भू ब्रह्मणे नमः, ओम भू ब्रह्मणे स्वाहा, ओम भुवः विष्णवे स्वाहा, ओम भुवः विष्णवे नमः। पहिला विष्णवे नमः भन्ने, त्यसपछि विष्णवे स्वाहा हवन गर्ने। त्यसपछि ओम स्वः रुद्राय नमः, ओम स्वः रुद्राय स्वाहा भन्ने, एक फेरि नमः भन्ने, एक फेरि स्वाहा भन्ने। ओम मह ईश्वराय नमः, ओम मह ईश्वराय स्वाहा भन्ने मन्त्रले हवन गर्दै जाने, बुझ्नुभयो नि। यसपछि ओम जनः प्रकृतये नमः, ओम जनः प्रकृतये स्वाहा भन्ने हवन गर्ने। यसरी हवन कुण्डमा बसेर ओम जनः प्रकृतये स्वाहा, ओम तपः मुद्गलाय नमः भन्ने एकपटक ओम तपः मुद्गलाय स्वाहा भनेर हवन गर्ने। कति मन्त्र छ सबै मन्त्र। ओम ऋतं पुरुषाय नमः, ओम ऋतं पुरुषाय स्वाहा, ओम सत्यं शिवाय नमः, ओम सत्यं शिवाय स्वाहा, ओम सर्वधरामि गोपाय घ्राणे गन्धं सर्वदेवाय नमः, ओम सत्यं सर्वं धराम गोपाय घ्राणे गन्धं सर्वाय भूस्वाहा। अब यत्रो मन्त्र हेर्नुहोस् त कति गाह्रो छ कि छैन। अब यी मन्त्र हामीले अझ अशुद्ध गरौँला। फेरि अशुद्ध गर्ने बित्तिकै के भयो? फल उल्टो पाइन्छ। मन्त्रमा अलिकति ल हेर्नुहोस्, भागवतमा आउँछ नि, के गर्नुभयो यज्ञपिता त्वष्टाले इन्द्र शत्रु र विवर ध्वस भन्ने मन्त्र थियो, यति मात्रै हो। अझ यति मन्त्रमा अलिकति अक्षर पुरापुर उच्चारण गरे पनि शत्रु शब्दलाई अलिकति लामो गर्नुपर्ने ठाउँमा छोटो गरिदियो हुनाले अक्षरमा भनेको ह्रस्व दीर्घ भनेको ह्रस्वलाई अलि छोटो दीर्घलाई अलि लामो उच्चारण गर्नुपर्छ। अलिकति छोटो उच्चारण गर्दै हुनाले फलै उल्टो मिल्यो। इन्द्रलाई मार्ने छोरो जन्मियोस् हुनुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो जन्मियोस् हुनु पुग्यो। लाई र लेमा कति फरक पऱ्यो हेर्नुहोस् त, हो कि होइन? इन्द्रलाई मार्ने छोरो जन्मियोस् हो नि त मन्त्रको अर्थ त के भइदियो? इन्द्रले मार्ने छोरो जन्मियोस्, पुरै उल्टो भयो कि भएन? इन्द्रले मर्ने, इन्द्रबाट मर्ने छोरो जन्मियो। त्यही भएर मन्त्रमा चाहिँ अलिकति पनि हामीले जसबाट दीक्षा ल्याउँछौँ, दीक्षित भए हुन्छौँ, मन्त्र जप्दाखेरि कहिले पनि बेहोसी तालले होइन, विचार गरेर शुद्ध छ कि छैन, अशुद्ध मन्त्र चाहिँ कहिले उच्चारण नगर्ने। बरु केही आएन भने हरे कृष्ण हरे राम त यो पनि त मन्त्रै हो, नाम मन्त्र हो होइन। बरु सबभन्दा ठुलो अब अरू अशुद्ध मन्त्र जप्नुभन्दा त बरु हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो पनि एउटा मन्त्रै हो। यो चाहिँ कली सन्तरणोपनिषदको मन्त्र हो। हामीले चाहिँ सामान्य नाम सङ्कीर्तन मात्रै भन्ठान्छौँ, तर यो हरे राम हरे कृष्ण भनेको कली सन्तरणोपनिषद भन्ने एउटा उपनिषद छ, वेद छ, त्यो वेदको मन्त्र हो यो हरे राम हरे कृष्ण। त्यही भएर अब यो मन्त्र हामीलाई आएन भने पनि बरु यही मन्त्रले हवन गरिदिने। त्यसपछि यहाँ पनि ओम सर्वधरामे गोपाय घ्राणे गन्धम सर्वस्य देवस्य पत्नै भूर्नमः। ओम सर्वधरामे गोपाय घ्राणे गन्धम सर्वपत्नै भू स्वाहा। ओम भवजलं मे गोपाय जिह्वाय रसम्भवाय देवाय भुवो नमः भन्ने मन्त्रले हवन गर्दै जाने। हवन गर्ने मन्त्र छ, म सुनाउँछु। अब मैले हजुरहरूलाई सबै आएन भने पनि यहाँ मैले यहाँ भिडियो बनाइरहेको हुन्छु होइन, यहाँ युट्युबबाट हेर्न पाइन्छ, अरू अरूले पनि हेर्नुहुन्छ भनेर म सबै मन्त्र यहाँ भन्छु। ओम भवजलं मे गोपाय जिह्वाय रसम्भवस्य देवस्य पत्नै भुवो नमः। ओम भवजलं मे गोपाय जिह्वाय रसम्भवस्य पत्नै भुव स्वाहा। ओम रुद्राग्नि मे गोपाय नेत्रे रूपं रुद्राय देवाय सरो नमः। यी मन्त्रले हवन गर्दै जाने। त्यसपछि कति छ यो सबै मन्त्र हेर्नु त। ओम रुद्राग्नि मे गोपाय नेत्रे रूपं रुद्राय देवाय स्वाहा स्वाहा। रुद्राग्नि मे गोपाय नेत्रे रूपं रुद्रस्य पत्नै सरो नमः। रुद्राग्नि मे गोपाय नेत्रे रूपं रुद्रस्य देवस्य पत्नै सह स्वाहा। उग्रवायु मे गोपाय त्वचि स्पर्शमुग्राय देवाय महरे नमः। उग्रवायु मे गोपाय त्वचि स्पर्शमुग्राय देवाय मह स्वाहा। उग्रवायु मे गोपाय त्वचि स्पर्शमुग्रस्य देवस्य पत्नै महरोम नमः। ओम उग्रवायु मे गोपाय त्वचि स्पर्शमुग्रस्य देवस्य पत्नै मह स्वाहा। ओम भीम सुशिर मे गोपाय श्रोत्रे शब्दं भीमाय देवाय जनो नमः। यो मन्त्रले हवन गरिराख्ने। भीमं सुशिरं गोपाय श्रोत्रे शब्दं भीमाय देवाय जनो नमः। भीम सुशिरं मे गोपाय श्रोत्रे शब्दं भीमाय देवाय जन स्वाहा। भीमं सुशिरं मे गोपाय श्रोत्रे शब्दं भीमस्य पत्नै जनो नमः। भीमं सुशिरं मे गोपाय श्रोत्रे शब्दं भीमस्य देवस्य पत्नै जन स्वाहा। ईसरजो मे गोपाय द्रव्ये तूष्णीमिषाय देवाय तपो नमः। ईसरजो मे गोपाय द्रव्ये तृष्णामिषाय देवाय तपो स्वाहा। रजो मे गोपाय द्रव्ये तृष्णामिषस्य पत्नै तपो नमः। ईसरजो मे गोपाय द्रव्ये तृष्णामिषस्य पत्नै तपः स्वाहा। महादेव सत्यं मे गोपाय श्राद्धं धर्मे महादेवाय ऋतं नमः। महादेव सत्यं मे गोपाय श्राद्धं धर्मे महादेवाय ऋतं स्वाहा। महादेव सत्यं मे गोपाय श्राद्धं धर्मे महादेवस्य पत्नै ऋतं नमः। महादेव सत्यं मे गोपाय श्राद्धं धर्मे महादेवस्य पत्नै ऋतं स्वाहा। पशुपते पाशं मे गोपाय भोक्तृत्व भोग्यं पशुपते देवाय सत्यं नमः। पशुपते पाशं मे गोपाय भोक्तृत्व भोग्यं पशुपते देवस्य सत्यं स्वाहा। ओम पशुपते पाशं मे गोपाय भोक्तृत्व भोग्यं पशुपतेर्देवस्य पत्नै सत्यं नमः। ओम पशुपते पाशं मे गोपाय भोक्तृत्व भोग्यं पशुपतिर्देवस्य पत्नै सत्यं स्वाहा।
ओम शिवाय नमः, ओम सत्यम स्वाहा। ल कति मन्त्र रहेछ हेर्नु त। यी मन्त्रले के गर्ने त? त्यो अग्निकुण्डमा बसेर हवन गर्ने जीवत श्राद्धका निम्ति। सबै तयारी गरेपछि एवं शिवाय होतव्यं विरिञ्चाद्यं स पूर्ववत् विरिञ्चाद्य च पूर्वोक्तं सृष्टिमार्गे सुसुव्रताः। यसरी सर्वप्रथम यस्तो होम चाहिँ पहिला कसले गरेका थिए त भन्दा ब्रह्मा आदि सम्पूर्ण देवताहरूले यस्तो हवन गरेका थिए। ब्रह्मा आदि देवताहरूले यसरी हवन गरिसकेपछि फेरि पशुपति के गर्ने त भन्दा पुनः पशुपति पत्नीं तथा पशुपतिं क्रमादे सम्पूज्य पूर्वमन्त्रै होतव्यं च क्रमेण च। पशुपतिकी पत्नी फेरि साक्षात् उमादेवीका निमित्त पनि हवन गरोस्। दीप पशुपति भनेको भगवान शङ्कर र पार्वतीका निमित्त पनि हवन गरोस्। सर्वन्तमाज्य पूर्वं च समिदन्तं समाहितः। ओम सर्वधरामे छिन्दिं घ्राणे गन्धं छिन्दी मेघं जहि भू स्वाहा। यसरी हवन गर्ने। फेरि हवन गर्दा कुन मन्त्रले भन्दा ओम स्वाहा भुव स्वाहा सो स्वाहा भूर्भुव सो स्वाहा। यसरी एवं पृथक पृथक धृत्वा केवलेन घृतेन च सहस्रं च तदर्थं च शतमष्टोत्तरं तुवः। यसरी मन्त्रले समिधा आदि केवल घिउ र समिधा लिएर 1000 अथवा 500 अथवा 108 अथवा 108 पटकसम्म आहुति प्रदान गरोस् भनेर। र यी मन्त्रले सकिन्छ 1000, त्यसमा सकिँदैन 108, नभए पहिला 500 500 सकिँदैन 108, यसरी पृथक पृथक आहुति दियोस्। यसरी विरजा संज्ञा, यसलाई विरजा संज्ञा पनि भनिन्छ। विरजा संज्ञा भनेको अन्तिम हामीहरू विरजा भनेको चाहिँ सन्यास विधिमा पनि बताइन्छ। सन्यास विधि, सन्यास लिने विधि हुन्छ नि। आजकल त कुम्भ मेला चलाएको छ नि, थाहा छ नि हजुरहरूले हेर्नु भएको छ प्रयागमा। त्यहाँ चाहिँ अब ल महिलाले सन्यास लिनु हुँदैन भन्छन् नि, हेर्नुभयो कस्ता कस्ता हिरोनीहरूले सन्यास लिएका छन् कि छैन? हिरोनीले हर्ष देख्नुभयो नि होइन, हिरोनीले सन्यास लिएका छन् हेर्नुहोस्। कुइरिनीहरूले विदेशीहरूले सम्म सन्यास लिइसके। सन्यास लिने एउटा विधि हुन्छ। सन्यास लिने भनेको अन्त्यमा एउटा विरजा होम भन्ने हुन्छ। सबै पितृहरूलाई टुङ्गो लगाइदिइसकेपछि अनि मात्रै सन्यास लिन पाइन्छ। अब सन्यासीहरूमा पनि धेरै थरीका सन्यासी हुन्छन्। अब प्रवचनै गर्न चाहिँ त्यो आफ्नो विधिवत स्वाध्याय गरेको छैन भने प्रवचन गर्ने अधिकार चाहिँ हुँदैन। साधु सन्त भएर सिद्ध भएर बस्नु चाहिँ मलाई अब वैराग लाग्यो म सन्यासी हुन्छु भनेपछि सद्गुरुबाट आफ्नो स्वेच्छाले सन्यास लिने विधि हुन्छ, सन्यास लिने विधान छ। यो विशेष गरेर शिव महापुराणको कैलाश संहितामा त यही मात्रै वर्णन छ। भगवान सुब्रह्मण्यम कुमारले वामदेव ऋषिलाई बताउनु भएको छ कथा, सन्यास लिने विधि। अन्त्यमा धेरै वैराग्य नआइकन सन्यास लिन मिल्दैन। अब एक फेरि पहेँलो वस्त्र लगाइसक्यो, अब भएन मलाई वैराग लागेको छैन भनेर फेरि अर्को गृहस्थीतिर आउन मिल्दैन। सन्यास लिइसकेपछि अब त्यो व्यक्ति कहाँ भने घरमा बस्न पाइँदैन। कहाँ बस्ने? अझ हेर्नुहोस्, मलाई त के लाग्छ भने अझ ती नागा सन्यासीहरू हुन्छन् नि, वस्त्र धारण गर्ने सन्यासीभन्दा पनि नागा सन्यासीहरू धेरै त्यागी हो, धेरै त्यागी हो। ल होइन, न शरीरमा केही वस्त्र, सर्वस्व त्यागेर वर्षमा के भनेको छ भन्दा नागा हाम्रो कि त कुम्भ मेलामा आउँछन् ती सन्यासी हेर्नु, कि त शिवरात्रिमा पशुपतिमा आउँछन्, हो कि होइन? ती सन्यासी आएपछि भेटिन्छन्, भेटिँदैनन्। ती बस्ने भनेको गुफा कन्दराहरूमा गएर बस्ने हो, कुनै उनीहरूको लागि छुट्टै आश्रम छैन। ती सन्यासीहरू भनेको चाहिँ साधुहरूको सेना हो, सेना नै हो ती सन्यासी, ती साधु जुन नाना वस्त्र लगाउँदैनन् नि, त्यति त्यागी कोही होला त? ल भन्नुहोस् त, घर त्यागेको छ, वस्त्रै त्यागेको छ। हामीलाई त लाग्छ नागा सन्यासी भन्ने लाग्छ होइन, तर ती जस्तो त्यागी साधु को होला त? सारा कन्दरामा जाने, गुफामा बस्ने, जब आउँछ मेला आउँछ कुम्भ मेला, तब अनि साधुहरूको रक्षाको लागि आउने हो। यसरी यी यहाँ सन्यास लिने विधि भनेको चाहिँ विरजा भनेको चाहिँ विरजा होम गर्ने विधि। सन्यास लिनको लागि के गर्नु पर्यो? विरजा हवन गर्नु पर्यो, त्यो विधि पनि छ। विरजा च घृतेनैव शतमष्टोत्तरं पृथक् प्राणादिभिश्च जुहुयात् घृतेनैव तु केवलम्। त्यसपछि हवन गरोस्। ओम प्राणे निविष्ट मृतं जुहोमि शिवो मा विश्वप्रादाहाय प्राणाय स्वाहा भन्ने मन्त्रले फेरि हवन गरोस्।
ओम भू स्वाहा, ओम भुव स्वाहा, ओम सो स्वाहा, ओम भूर्भुव स्व स्वाहा। एवं क्रमेण जुया श्राद्धं तं यथाक्रमं सप्तमे हनि योगेन्द्रा श्राद्धर्हानपि भोजयेत्। यसरी श्राद्धको रीतिले, श्राद्ध गर्ने रीतिले चाहिँ हवन गरोस् भनेको छ। श्राद्ध गर्दा के के रीति छ त्यो रीतिले चाहिँ हवन गरोस्। त्यसपछि श्राद्ध योग्य ब्राह्मणहरूलाई भोजन गराओस्। यति गरिसकेपछि ब्राह्मणलाई भोजन गराउने विधि छ। सर्वदीनां च विप्राणां वस्त्राभरणकम्बलानि वाहनं शयनं यानं कांस्यताम्रदिभाजनम्। त्यसरी सर्वादि अष्टदेवताओं के 8 ब्राह्मणको पूजा गरोस् भनेको छ। सकिन्छ 8जना ब्राह्मणको पूजा गरोस्, वस्त्र दियोस्, भोजन गराओस् र ब्राह्मणलाई दान दक्षिणा दिएर प्रसन्न गराओस्। वाहनं शयनं यानं कांस्य ताम्रदिभाजनं हैमं च राजतं धेनुं तिलं क्षेत्रं च वैभवम्। त्यसपछि वस्त्र दियोस् ब्राह्मणलाई, आभूषण, कम्बल, वाहन, शय्या, यान, कांस्य ताम्र आदिको पात्र, सुन चाँदी जति सकिन्छ, गाई, तिल, भूमि, धन र दासीसम्म भनेको छ। ल हेर्नुहोस् है, दान गर्ने विधिमा दासी सहितसम्मको यसरी दान गरोस्। त्यसपछि दक्षिणा पनि देओस्। पिण्डं च पूर्ववत् दद्यात् पृथगष्ट प्रकारत ब्राह्मणानां सहस्रं च भोजयेत् च सदक्षिणम्। त्यसपछि सर्व आदि अष्टमूर्ति प्रकारले 8 पिण्ड प्रदान गरौँ। भगवान शङ्करका 8वटा रूप होइन, भगवान शङ्करका 8वटा मूर्ति छ नि। भव सर्व रुद्रः पशुपति रथोग्रह सह महा तथा भीमेशाना वितियदभिधानाष्टकमिदं। भव सर्व रुद्र पशुपति ईशान, भव सर्व रुद्र पशुपति रथोग्र उग्र पनि हो। भगवान शिवको नाम एउटा उग्र पनि हो, रथ उग्र। पशुपति रथोग्रह सह महा तथा भीमेशान भीम ईशान तथा भीम ईशान तथा भीमेशान वितियदभिधानाष्टकमिदं। भगवान शङ्करका अष्टमूर्ति, यसरी अष्टमूर्ति भगवान शङ्करको 8 पिण्डले भगवान शङ्करलाई पिण्ड दिएर प्रदान गरोस्। 1000 ब्राह्मणलाई सकिन्छ भोजन गराउन सकिन्छ, 1000 ब्राह्मणलाई। पिण्ड ब्राह्मणानां सहस्रं च भोजयेच्च सदक्षिणं। त्यसपछि त्यसलाई दक्षिणा दियोस् अथवा एक योग प्राण सकिँदैन भने 1000 ब्राह्मणलाई भोजन गराउन सकिँदैन भने एक योगनिष्ठ, ब्रह्मनिष्ठ, कर्मनिष्ठ, अत्यन्त सात्विक शुद्ध ब्राह्मणलाई, जितेन्द्रिय, जितेन्द्रिय भनेको इन्द्रिय जितेका ब्राह्मणलाई भोजन गराओस्। त्रयं चैव तु रुद्रस्य महाचरुनिवेदनं विशेष एव कथितं अशेष श्राद्ध चोदितः। यसरी भोजन गराउँछ। 3 दिनसम्म भगवान रुद्रलाई स्मरण गरेर महाचरु हवन गरोस्। फेरि 3 दिनसम्म, यसरी कति दिनसम्म रहेछ? 3 दिनसम्म। ल हेर्नुहोस् है कति निष्ठा। त्यसपछि जीव श्राद्धको विषयमा त मैले शास्त्रमा जे जे अलिकति थोरैले मैले संक्षेपमा मैले यस औनाको मैले बताएँ भन्नु सुतजी महाराजले। यति रहेछ ल विधान। हेर्नुहोस्, नित्य नैमित्तिकादीनि कुयाद्वा सन्तजेत्वा बान्धवेपि तु मृते तस्य शौचा शौचं न विद्यते। यति गरेर जीव श्राद्ध गरिसकेको व्यक्तिले नित्य नैमित्तिक कर्म कुनै पनि कर्म गरे भने, गरेन भने पनि त्यसलाई दोष लागेन। यसरी श्राद्ध पूर्ण गरिसकेपछि मात्रै, बिचमै छोड्नेलाई त होइन, तर पूर्ण रूपले जीव श्राद्ध गरिसकेको व्यक्तिले यदि नित्य नैमित्तिक कर्म गरेन भने पनि त्यसलाई दोष लागेन। ऊ किन त पूर्ण रूपले ऊ ब्रह्मभावमा स्थित भइसक्यो, भगवानमा ऊ रूप भगवत रूप भइसक्यो, उसको कर्मको उसलाई आवश्यकता रहेन। त्यसपछि ऊ मरोस् वा जिउँदै होस्, ऊ मुक्त भइसक्यो, मरोस् वा जिउँदै होस् उसको केही बाँकी केही रहेन। त्यसपछि उसको अब मरेपछि छोराले श्राद्ध गरोस् वा नगरोस् भनेको छैन। मरेपछि होइन, अब छोराले गर्ला नगर्ला। सूतकं न च सन्देह स्नानमात्रेण शुध्यति बान्धवेपि मृते तस्य शौचा शौचं न विद्यते न विद्यते।
अब त्यो व्यक्तिलाई त्यो मान्छे मर्यो भने कसैले डराएन भने पनि त्यो नरक परेन। र ऊ पनि बाँचुन्जेल पनि कोही उसका बन्धु बान्धव मरे, कोही जन्मे भने पनि उसलाई जुठो सुतकै लागेन। हेर्नुहोस्, त्यो स्थितिमा पुगिसकेको व्यक्तिलाई न जुठो लाग्छ न त सुतकले नै छुन्छ। जीव श्राद्ध गरेको व्यक्ति, जीव श्राद्ध गरिसकेको व्यक्तिलाई जुठोले नै छुँदैन, सुतकले पनि छुँदैन, उसको क्रिया गर्नु पनि परेन, पोल्नु पनि परेन, श्राद्ध गर्नु पनि परेन, गरिदिए फरक परेन, उसले त्यो मुक्त भइसकेको हुन्छ। जस्तै विदुरको श्राद्ध गर्नु परेन भनेको छ नि महाभारतमा, किन त विदुर मुक्त पुरुष हुनुहुन्थ्यो, महाज्ञानी हुनुहुन्थ्यो, ज्ञानीको लागि डराउनै पर्छ भन्ने छैन, हैन। त्यही भएर त साधुहरूलाई के गर्छन्, जल समाधि गरेर खोलातिर लगेर फालिदिन्छ, न त श्राद्ध न के, न तिथि न के, है। साधु सन्यासी भइसकेर ज्ञान भइसकेपछि, ब्रह्मज्ञान भइसकेपछि उसको श्राद्ध छुट्यो। त्यो जोईको श्राद्ध हुन्छ त? हुँदैन नि। एकैचोटि त्यो बिरजा होम गरेर श्राद्धलाई पन्छाइदिएपछि सक्यो, के भयो त? ब्रह्मज्ञानी हो। त्यसपछि तस्य सर्वं प्रकर्तव्यं पुत्रोपि ब्रह्मविद् भवेत् कन्यका यदि सञ्जाता पश्चात् तस्य महात्मनः। यसपछि जसका सन्तान छैनन् भने यसरी जीव श्राद्ध गरेपछि सन्तान उत्तम हुन्छन्, त्यसपछि त्यो व्यक्ति के हुन्छ? ब्रह्मवेत्ता हुन्छ भनेर यहाँ बताउनु भयो। एकपर्णा च गेया अपर्णा एव सुव्रता भवत्येव न सन्देह तस्या चान्नजयापि। त्यस्तो ब्रह्मज्ञानी व्यक्तिबाट जन्मिएकी महात्माकी कन्या पनि के हुन्छन्? पार्वती समान। यदि कुनै स्त्रीको त्यसरी जीव श्राद्ध गरेको छ भने ती स्त्रीको हुन्छन् पार्वती समान कि हुने छिने भनेको छ। उनका वंशमा जोसुकै जन्मियोस्, जीव श्राद्ध गरेका व्यक्तिका वंशमा जोसुकै जन्मियोस् त्यो के हुन्छ त भन्दा जीव श्राद्ध गरिसकेपछि मुक्त नै हुन्छ। ऊ आफू मात्रै मुक्त भएन, कयौँ पुस्तै तार्छ जीव श्राद्ध गरिसकेको व्यक्तिले। त्यही भएर उसको दाह संस्कार गरोस् नगरोस्, और दैहिक क्रिया गरोस् नगरोस्, कुनै आवश्यकता छैन भन्नु। सुतजी महाराजले कति ठुलो महत्त्व रहेछ जीव श्राद्धको विषयमा, हेर्नुहोस् त। पुनः सते सनत कुमाराय कथितं तेन धीमता कृष्णद्वैपायनायैव कथितं ब्रह्म सुनुनः। ब्रह्माजीले पुण्यात्मा मुनिसँग यो कथा, यो प्रसङ्ग बताउनु भएको थियो। हे सौनक हो, ब्रह्माले यसैलाई सनत कुमारलाई बताउनु भयो, सनत कुमारले कृष्ण द्वैपायनलाई यो कथा बताउनु भयो। कृष्ण द्वैपायन भनेको त व्यास, बुझ्नु है। कृष्ण द्वैपायन भनेको रहेछन् व्यास। व्यास कृष्ण भनेका को हुन् त? कालो। भगवान्लाई किन कृष्ण भने त होइन, वसुदेव देवकीका पुत्रलाई किन कृष्ण भने? कालो भएर। कृष्णको अर्थ हुन्छ कर्षणात् पनि भनिन्छ, आकर्षण गर्ने। आफूतिर आकर्षण गर्न सक्ने शक्ति कसमा छ त? कृष्णमा। गोपिनीहरूको घरबारै उनीहरूलाई छोडेर भगवान् कृष्णको नजिकमा किन आउन मन लाग्यो भन्दा घरमा बस्नै मन लाग्दैन कृष्णलाई देखिसकेपछि। उहाँको सुन्दर, उहाँको मन भावना, भगवान् कृष्णले मेरा भक्त भनेर ठानिसकेपछि उनीहरूलाई घरमा बस्ने इच्छा हुँदैन। त्यही भएर भगवान्को नाम के हुन्छ? कृष्ण। कर्षणात् इति कृष्ण, भक्तानाम पापानि कर्षति इति कृष्ण भनेर छ। पापलाई काटिदिएर हेर्ने बित्तिकै के गराइदिनुहुन्छ? आफ्नो शरणमा लिइहाल्ने भगवान् कृष्ण। त्यसैले कृष्ण कालो हुनुभएको हुनाले र द्वैपायन भने चाहिँ द्वीपमा जन्मिनु भएको, त्यो डुङ्गा खियाउँदा खुवाउँदै त्यहीँ जन्मिनु भएको भएर व्यासको नाम के भयो त? कृष्ण द्वैपायन। अनगिन्ती व्यास पनि आउँछ शिव महापुराणमा। व्यास पनि धेरै प्रकारका व्यास छन्। यी चाहिँ यो सम्पूर्ण पुराणहरू लेख्ने, महाभारत लेख्ने व्यास चाहिँ कृष्ण द्वैपायन। धेरै व्यासमध्ये यी व्यासले चाहिँ यो पुराणहरू लेखे। यिनै व्यासका छोराको हुन् त शुकदेव स्वामी छैन। व्यासको पनि भगवानको अवतार बनाएको छ नि। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यं। भगवान शङ्कराचार्य कहाँबाट आउनुभएको रहेछ? नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौड, यहाँ व्यासको नाम आउँछ नि, व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यं। न पहिला नारायण हैन, नारायण हैन, मूल जरो नारायण, नारायणको नाभिमा कमल फुल, कमल फुलमा ब्रह्मा, पद्म भव, ब्रह्माबाट वशिष्ठ, वशिष्ठबाट शक्ति, शक्तिबाट पराशर, पराशरबाट व्यास, व्यासबाट शुक, गोविन्द व्यासं सुखम गौडपदम, सुखपछि गौडपद, गोविन्द योगीन्द्र मथा। अब त्यहाँबाट भगवान शङ्कराचार्य। ल एउटा कहाँ आएको कहाँ रहेछ नारायण। हाम्रो जस्तो पुर्खा हुन्छ नि, अब जस्तै म भारद्वाज गोत्रमा जन्मेँ होइन, हजुरहरूको आफ्नो आफ्नो गोत्र हुन्छ, त्यस्तै गरी भगवान शङ्कराचार्यको गोत्र के रहेछ नारायण। नारायणबाट आउनु भएर त भगवान हुनुभयो नि शङ्कराचार्य। नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माबाट वशिष्ठ, वशिष्ठबाट नारायणम पद्म वशिष्ठम, वशिष्ठबाट शक्ति, शक्तिपछि पराशर, पराशरपछि व्यास, व्यासपछि शुक। ल यहाँबाट भगवान शङ्कराचार्यको वंश यसरी खुल्या छ। त्यही भएर त भगवान शङ्कराचार्यलाई के भनिन्छ? आद्य गुरु भगवान शङ्कराचार्य। पहिला त भगवान शङ्कराचार्य बाहेक कोही पनि थिएन। हेर्नुहोस् त, 16 वर्षमा सम्पूर्ण गीताको, उपनिषदका सम्पूर्ण शास्त्रको भाष्य गर्नुभयो भगवान शङ्कराचार्यले। भाष्य गरिसकेपछि अनि भगवान शङ्कराचार्य ब्रह्मलीन भइसकेपछि अनि मात्रै भगवान शङ्कराचार्यका भाष्यलाई खण्डन गरेर रामानुज सृष्टि हुनु। रामानुज सम्प्रदाय छ नि त, ठाडो टिका लाउने वैष्णव, त्यो सम्प्रदाय कहाँबाट सृष्टि भयो त भन्दा जब भगवान शङ्कराचार्यका ती लेखेका जब उहाँ ब्रह्मलीन भइसक्नुभयो त्यस पछाडि अनि उहाँका भाष्यहरूलाई खण्डन गरेर अर्को एउटा ग्रन्थ बनाएपछि रामानुज बन्यो। अनि तिनलाई पनि खण्डन गरेर अर्का को निस्क्यो? निम्बार्की। निम्बार्की छैन नि अहिले, ईश्वर कृष्ण होइन, यिनीहरू भनेका यिनीहरू।
निमार्काचार्य,
निम्बार्क भने चाहिँ अब फेरि त्योभन्दा पनि अझ तल्लो, त्योभन्दा पनि तल्लो अर्का को निस्क्यो?
निमार्काचार्य भन्छ,
वल्लभाचार्य होइन।
वल्लभाचार्य।
यसरी भगवान्, उनीहरू सबै भगवानै हो। निम्बार्क पनि भगवान हो, रामानुज पनि भगवान हो, वल्लभाचार्य सबै आचार्य भगवानै हो, रामानुज पनि भगवानै मानिन्छ होइन।
यिनीहरू आचार्य, सबै आचार्य।
अब निम्बार्कीलाई पनि भगवानै मानिन्छ। र पहिलो जरो चाहिँ के रहेछ त भगवान शङ्कराचार्यबाट यसरी क्रम हुँदै अनि आएको। यसरी भगवान शङ्कराचार्य यहाँ भनियो। कसले बताएको रहेछ भन्दा पहिला यो विधि जीव श्राद्ध गर्ने विधि चाहिँ ब्रह्माले सनत कुमारलाई बताउनु हो। ब्रह्माकै छोरा आफ्ना छोरा हुन् सनत कुमार। सनत कुमारले कृष्ण द्वैपायन व्यासलाई बताउनु भयो। त्यसपछि फेरि वेद व्यासकै कृपाले चाहिँ हे सौनको मैले सुने भनेर सुतजी महाराजले भन्नु, व्यासका कृपाले मैले यो जीव श्राद्धको विषयमा मैले सुने। अब मैले आफ्नो बुद्धिले जे भ्यायो, प्रसादातस्य देवस्य वेदव्यासस्य धीमतः ज्ञातं मया कृतं चैव नियोगादेव तस्य तु। त्यसपछि मैले वेदव्यासको कृपाले मैले सुने र ब्रह्मसिद्धि प्रदान गर्नेवाला यो सम्पूर्ण जीव श्राद्धको विषयमा यो सौनको मैले तपाईँहरूलाई बताएँ भनेर यो क्रम बताइदिनु भयो सुतजी महाराजीले। यो प्रसङ्गलाई हे सौनको कसैलाई पनि जसलाई सुन्ने इच्छा छैन, अभक्त छ भने यस्ता व्यक्तिलाई नसुनाउनु। गोप्य रहस्य ज्ञान भनेको अधिकारी व्यक्ति नभइकन सुनाउन मिल्दैन। सम्पूर्ण शास्त्र छैन, भागवतमा आउँछ नि एउटा, गीतामा पनि आउँछ, ना भक्ता कदाचन भनेपछि अभक्तलाई कहिले पनि म तपाईँ सुन्नुहोस् सुन्नुहोस् भनेर जबरजस्ती सुनाउने होइन।
गीतामा नि छ, भागवतमा गर्नु हुँदैन, हुँदैन।
सुन्न इच्छा गर्दैन, शास्त्र सुन्ने इच्छै छैन भने सुनाउन कोसिस गर्न थाल्नु परेन। छैन, भागवतमा आउँछ नि, भगवान् शुकदेव स्वामीजीले कथा सुनाउँदै हुनुहुन्थ्यो, महाराज परीक्षितले कथा सुन्दै हुनुहुन्थ्यो। अब देवताहरूलाई चाहिँ स्वर्गमा के भएछ भने ओहो, महाराज परीक्षितले भागवत कथा सुनेर मोक्षगति प्राप्त गरे भने त हामीभन्दा ठुलो लोक प्राप्त गर्ने भए होइन, स्वर्गभन्दा पनि माथिल्लो लोक प्राप्त हुने हो भागवत कथा सुनेपछि। अनि देवताहरूलाई डाहा भएछ। देवताहरूले के विचार गरे भने अब परीक्षितले हाम्रोभन्दा पनि माथिल्लो लोक प्राप्त गरे भने हाम्रो राम्रो हुने छैन भन्ने विचार गरेर अब परीक्षितलाई चाहिँ स्वर्गको अमृत पिलाउन दिनु पर्यो, हामी चाहिँ कथा सुनेर अजर अमर हुनु पर्यो भन्ने विचार गरेर स्वर्गमा एउटा कलशमा घडामा अमृत लिएर आए। अमृत लिएर आइसकेपछि आएर भगवान् शुकदेवको अगाडि त्यो अमृतको घडा राखेर भने देवताहरूले, हे भगवान्, अब यो परीक्षित राजालाई 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको छ, उनी डराएका छन्, अहिले मर्न डराएका छन्, यिनलाई चाहिँ यो स्वर्गको अमृत दिएर अजर अमर गराइदिनुहोस्, हामीलाई चाहिँ भागवत सुनाउनुहोस् न, परीक्षितलाई कथा सुनाउनु पर्दैन, अमृत खुवाइदिए हुन्छ, हामीलाई चाहिँ भागवत कथा सुनाइदिनुहोस् भनेपछि अब भगवान् शुकदेवलाई थाहा भइहाल्यो, हाँस्नुभयो। भनिन्छ नि, हेर्दाखेरि त्यो सुन र काँच बाहिरबाट हेर्दाखेरि दुईटा दाजे भने एउटा उस्तै हुन्छ त? हुँदैन नि। हेर्दाखेरि सुन र काँच उस्तै देखे पनि त्यो सुन सुनै हो, काँच काँचै हो। काँच साट्न मिल्छ? मिल्दैन नि। काँच र सुन साट्न मिल्दैन। स्वर्गको अमृत र कथामृत भनेको पनि त्यस्तै हो। सुन भनेको जस्तो चाहिँ कथामृत भयो, स्वर्गको अमृत भनेको जस्तो चाहिँ काँच हो, कुनै अर्थ छैन, सारविहीन भयो। भगवान् शुकदेवले यसो हेर्नुहुन्छ, भक्ति शून्य छ। कथा सुन्नको लागि हामीलाई भक्ति पनि चाहिन्छ, भगवान्मा प्रेम चाहिन्छ, श्रद्धा चाहिन्छ। कसैलाई ईर्ष्या गरेर उसलाई जित्ने, उसलाई टप्ने होइन, अहिलेको चलन त्यो छ नि, ऊभन्दा म माथिल्लो हुन पाए हुन्थ्यो, ऊभन्दा म माथिल्लो, तचाड मचाड। भगवान्का भक्तमा यस्तो हुन्छ त? हुँदैन। को ठुलो हुने भन्ने चल अहिले त, म ठुलो हुने कि कसका भक्त धेरै, कसका आश्रम धेरै, कसका के धेरै। भक्त बनाउन चाहिँ भक्त आफ्नो भक्त बढाउन चाहिँ बढी कोसिस गर्छन्। हेर्नु न, भगवान्का भक्त बढाइदिए पो ठिक हुन्छ, आफ्ना भक्त चाहिँ भने आफू गुरु हुनु परेको छ अनि आफ्ना चेला चाहिँ ए थुप्रो हुनु, संसार बिग्रिया कारण आफ्नो भक्त बनाउने होइन, सबैलाई कसको भक्त बनाउन लगाउने, भगवान्को भक्ततिर लागोस्, भगवान्को सेवा गर्ने बनोस्, भगवान्को साधना गर्ने, आफ्नो जीवन कसरी कल्याण हुन्छ भन्ने मुक्तिको मार्ग देखाउने चाहिँ सद्गुरु हो। त्यही भएर यसो हेर्नुहुन्छ भगवान् शुकदेवले, ती देवताहरूको मुखमा कथा सुन्ने कुनै श्रद्धै छैन, भक्ति नै छैन, कुनै आस्थै छैन। भगवान् शुकदेवले तिमीहरू कथा सुन्न अयोग्य छौ, हे देवता हो, परीक्षित जस्तै योग्यता तिमीहरूमा छैन। त्यही भएर अब कथामृत चाहिँ परीक्षितलाई नै सुनाउँछु, तिमीहरूलाई म कथा सुनाउँदिनँ भनेर पठाइदिनु। त्यही भएर यहाँ भनेको छ अन्त्यमा, यहाँ हेर्नुहोस् है, एतत् कथितं सर्वं रहस्यं ब्रह्म सिद्धिदं मुनिपुत्राय दातव्यं न च भक्ताय सुव्रता। अभक्तको लागि कहिल्यै पनि यो गोपनीय ज्ञान हे शौनको नसुनाउनु, मैले तिमीहरूलाई सुनाएँ, अब गोपनीय यो ज्ञान रहस्य चाहिँ अरूलाई नसुनाउनु। त्यही भएर चाहिँ सिद्ध महापुरुषहरूले कसैले सुन्न चाह्यो भने मात्रै ज्ञान बताउने, नत्र खोज्यो भने त पाउने हो नि। ज्ञानी हुन्छ, महाज्ञानी हुन्छ, अब कोही सुन्नै चाहँदैन होइन, कसैले चाहेको छैन भने आफैमा साधना गरेर बस्छन् साधुहरू, जबरजस्ती सुनाउनु कुनै जरुरत छैन। कृष्ण कन्हैया लाल की जय। जीवश्राद्ध विधि प्रोक्त त्वया सूत महामते मूर्खाणामपि मोक्षार्थमस्माकं रोमहर्षणम्। हे रोमहर्षण, अज्ञानीको लागि मोक्षका लागि जीवश्राद्धको विषयमा, अज्ञानीका लागि मोक्षको लागि मैले जीवश्राद्धका विषयमा विधिवत वर्णन गरेँ। रुद्र, आदित्य, वसु, इन्द्र देवता, शिवजीको अब लिङ्ग मूर्तिको सुन्दर प्रतिष्ठा कसरी हुन्छ? विशेष गरेर खालि मैले शिवलिङ्गको विषयमा महत्त्व किन बताउँछु भन्दा यो लिङ्ग पुराणै लिङ्ग पुराण, पुराणै लिङ्ग छ, हेर्नुहोस् त, अति पावन छ कि छैन? 18 पुराणमध्ये यो लिङ्ग पुराण। मद्वयं भद्वयं चैव वत्रयं व चतुष्टयं अनापालिङ्गकुस्कानि पुराणानि मिदं त्रिषठ भनेको छ। 18 पुराण के रहेछ? मद्वयं भद्वयं चैव वत्रयं व चतुष्टयं अनापालिङ्गकुस्कानि पुराणानि मिदं त्रिषठ। यो चाहिँ विष्णु पुराणमा छ यो श्लोक। मद्वयं भनेको म अक्षरबाट आउने दुईटा पुराण, भद अक्षरबाट आउने दुईटा पुराण, वत्रयं ब अक्षरबाट आउने तीनटा पुराण छन्, व अक्षरबाट आउने चारवटा पुराण छन्, अ अक्षरबाट आउने एउटा पुराण छ महापुराण, ना अक्षरबाट आउने एउटा पुराण छ नारद पुराण, त्यसपछि अनापालिङ पद्म पुराण, त्यसपछि लिङ्ग भनेको लिङ्ग पुराण, ग भनेको गरुड पुराण, कु भनेको कुर्म पुराण, क भनेको स्कन्द पुराण। ल, यी पुराणहरूमध्ये श्रेष्ठ ठुलो पुराण चाहिँ स्कन्द पुराण हो। हेर्नुहोस्, पुराणमा पनि होइन, महाभारत त छुट्टै अलग्गै वेदै भयो, पञ्चम वेद भनिन्छ। पुराणमा पनि सबैभन्दा ठुलो पुराण चाहिँ के रहेछ? स्कन्द पुराण। त्यसमा चाहिँ 81,000 श्लोक छ। हेर्नुहोस्, 81,000 श्लोक चाहिँ स्कन्द पुराणमा छ। पद्म पुराणमा चाहिँ 55,000। दोस्रो ठुलो पुराण चाहिँ स्कन्द पुराण हो, पद्म पुराण हो। अनि शिव पुराण आउँछ 14 पुराण, त्यसपछि 24,000, यिनी गरेका 23,000, 19,000, होइन 18,000 श्लोकहरू भएका 1 लाख एक भनेर बताएको छ।
यी पुराणहरू। त्यसैले यहाँ के भनेको छ भने विष्णु शक्रस्य देवस्य ब्रह्मणस्य महात्मना अग्निर्यमस्य निरितेर्वरुणस्य महादुते वायु समस्य यक्षस्य कुबेरस्य मितात्मनः ईशानस्य धरायाश्च श्रीप्रतिष्ठातया कथम। विष्णु इष्टदेव भगवान रुद्र अग्नि यम निर्ऋति वरुण वायु सोम यक्ष कुबेर ईशान सम्पूर्ण गरेर के गर्ने त भगवान शङ्करमा चाहिँ दुर्गा हैमवतीका कार्तिकेय गणेश सबैको प्रतिष्ठा गरेर लिङ्गको पूजा हुन्छ। विशेष गरेर शिवलिङ्गको पूजा गर्दाखेरि चाहिँ के हुन्छ भने तलको वेदीलाई पार्वती भनिन्छ, माथि उठ्नुभएको चाहिँ शिव हो, वेदी चाहिँ के भयो त पार्वती हो। अनि ती शिव पार्वतीको पूजा गर्दाखेरि गणेशको पूजा गरेर वरिपरिका सबै देवताको पूजा गरेपछि मात्रै अनि शिव पार्वतीको लिङ्गको पूजा हुन्छ। भगवान शिवको लिङ्गको पूजा गर्यो भने चाहिँ सबै देवताको पूजा हो र मात्र शिवको मूर्ति मात्रै पूजा गर्यो भने चाहिँ मात्र शिवको मात्रै पूजा हो। त्यही भएर लिङ्ग पूजा गर्दाखेरि चाहिँ सम्पूर्ण देवताको पूजा भएको मानिन्छ, गौरी गणेशकै सबैको पूजा भएको मानिन्छ। त्यसैले लिङ्ग पूजा चाहिँ अति उत्तम मानिन्छ। तथा अन्येषां च देवानां गणानामपि वा पुनः प्रतिष्ठा लक्षणं सर्व विस्तराद वक्तुमर्हसि। यसरी यो शिवको पूजा गर्ने विधि सुमन्तु व्यासको साक्षात शिष्यहरूको थिए त। व्यासले पहिला 17वटा पुराण लेख्नुभयो, एउटै रहेको वेदलाई 4 भागमा विभाजन गर्नुभयो। वेदलाई विभाजन गरेका हुनाले व्यास, वेद व्यास भनिन्छ नि, व्यासको अर्थ हुन्छ विस्तार। कलियुगका मान्छेहरूले वेदलाई बुझ्दैनन्, बुझ्छन् त वेदमा त कति कुराहरू हुन्छन् होइन, वेदै छ भने पनि बुझ्न सकिँदैन भन्यो, त्यो कपडाले बाँधेर राखेको वेदलाई पूजा गर्दा गर्दा बरु वेदै कुहिएला त्यो किताब त पल्टाएर हेरिन्छ त हेरिँदैन, पूजा गरिन्छ सधैँ गयो पूजा गर्यो। त्यही भएर वेद बुझ्न कठिन हुन्छ कलिका मनुष्यहरूको। किन त भित्र काम हुन्छ, क्रोध हुन्छ, राग छ, ईर्ष्या छ, द्वेष छ, लोभ छ, मोह छ, मत्सर छ, यो सबैले जगटेको छ। अब कहाँबाट बुझ्न सक्ने? सूक्ष्म दृष्टि नभइकन बुझ्न सकिँदैन वेदलाई। वेदमा त कति कुराहरू भनेको छ भने आवान्तर वाक्यहरू छन्, महावाक्यहरू छन् वेदमा। वेद ज्ञानी भनेको अन्तिम वेद जानिसकेपछि जान्नुपर्ने कुरो केही पनि बाँकी रहँदैन वेदमा। सम्पूर्ण यी सम्पूर्ण शास्त्रहरू भनेको त वेदको सार हो। त्यही भएर यहाँ भन्नुभयो वेदव्यासका चेलाहरू पुराण लेख्नुभयो, 17 पुराण। त्यसपछि चेलाहरूलाई पुराण पढाउनु भयो, सुमन्तु जैमिनी पहिलालाई पढाउनु भयो, त्यसपछि वैशम्पायनलाई पनि पढाउनु भयो। यो महाभारत चाहिँ कसलाई पढाउनु भएको भन्दा व्यासजीले वैशम्पायनलाई होइन, वैशम्पायनले जन्मेजयलाई बताएको महाभारत। महाराज परीक्षितको उद्धारको लागि महाभारत लगाउनु भएको। व्यासजीको आज्ञाले वैशम्पायनले जन्मेजयलाई त्यो महाभारत सुनाउनु भएको। महाभारत त्यति गहन छ। त्यसपछि यसरी यहाँ बताउनु भयो वैशम्पायन तुल्योसी व्यास शिष्येषु भूतले तस्मात् दस्माकमखिलं वक्तुमर्हसि साम्प्रतम्। यसरी वैशम्पायनले सम्पूर्ण शास्त्र बताउनु भयो भनेर यहाँ बताउनु भयो सुतजी महाराजले। एवमुक्ता ते सेवा तेषु सर्वेषु तत्रतः बभूव विस्मयोतीव मुनीनां तस्य जाग्रतः। भोलि कृष्ण कन्हैया लाल की। एउटा छोटो भजन गरौँ है त, तपाईँहरूलाई अल्छी लाग्यो होला, एउटा भजन गरौँ त्यसपछि फेरि कथा। बोली भागवत भगवान की जय, लिङ्गमहापुराण की जय, प्राणी मात्र की जय। यो कसको लीला हो, यो कसको लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला भो। यो कसको लीला हो, यो कसको लीला हो, आउँछु भनी गएका कृष्णजी तारा, आँखाको तारा, तिमी बिना चल्दैन संसार, यो कसको लीला हो, यो कसको लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला भो, यो कसको लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला भो। सुन्न पाए मुरली रनको, मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको, यो कसको लीला हो, यो कसको लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला भो, यो कसको लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला भो। दही माखन चोरेर खाइदिने, चोरेर खाइदिने, गोपिनीलाई मोहनी लगाइदिने, यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। बक्सी नदी यमुना सलला, यमुना सलला, बत्ती बाल्यो वृन्दावन खलला, यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला भो, हो फर्कन ढिला भो, हो फर्कन ढिला भो। कृष्ण कन्हैया लाल की, श्याम सुन्दर भगवान की, राधा कृष्ण भगवान की। अब यहाँ भगवान यहाँ सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई यो कथा बताइराख्नु भएको छ। एवं मुक्तातिथे सेव तेषु सर्वेषु तत्र च बभूव विस्मयोतीव मुनीनां तस्य चाग्रतः। यसरी सुतजी महाराजजीले बताउँदै हुनुहुन्थ्यो यो कथा। बताउँदा बताउँदै त्यहाँ एउटा विस्मयकारी घटना भयो भनेको छ। एउटा घटना के भएछ भन्दा आकाशवाणी भयो। 81 हैन, अब यहाँ कथा हुँदैछ, 81 माथिबाट आकाशवाणी भयो भने के भयो? मन यहाँ बस्यो त बसेन, के भयो? आकाशवाणीले के भन्यो, किन आकाशवाणी भयो? यो कौतूहल हुन्छ। त्यही भएर विस्मयकारी भनेको आश्चर्यजनक, विस्मय भनेको आश्चर्य, आश्चर्यजनक घटना भयो। अथान्तरिक्षे विपुला साक्षात् देवी सरस्वती अलं मुनिना प्रश्नोयमिति वाचा बभूवः। साक्षात् देवी सरस्वती यस वाणीले प्रसन्न भइन् र भन्न थालिन्। त्यो आकाशवाणीमा के भएछ भने, आकाशवाणी अर्थात् सर्वलिङ्गमयं लोकं सर्वलिङ्गे प्रतिष्ठितं स तस्मा सर्वपरित्यज्य स्थापयते पूजयेत् च तः। यो सारा सम्पूर्ण हे मुनि हो, यो सारा संसार लिङ्गमय छ। ल बुझ्नुभयो, यो संसार के रहेछ? लिङ्गमय छ भनिन्छ नि। ब्रह्म मुरारी सुरार्चित लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मज दुःख विनाशन लिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम दक्षसुयज्ञ विनाशकलिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम। सबै के छ त? लिङ्गमय। भनेपछि यो संसारमा हामीले देख्छौँ, नाना देख्छौँ नि त, यो विश्वनाथमन्दिर हो, त्यो स्कुल हो, त्यो वृक्ष हो, हैन, फरक फरक देख्छौँ नि। म आफू हो, ऊ अर्कै हो, ऊ अर्कै हो, ऊ अर्कै हो, भिन्न देख्छौँ। भिन्न देखुन्जेलसम्म हामीलाई लिङ्गमय भगवान शङ्करको दर्शन हुँदैन। म पनि मै हो, ऊ पनि मै हो, उहाँ पनि मै हो, सबै मै हो। त्यो स्कुल पनि मै हो, त्यो वृक्ष पनि मै हो, यो किरा फट्याङ्ग्रा पनि मै हो। सबैमा जसले आफूको दर्शन गर्यो भने त्यो के भयो त? भगवान भयो। हामीले जति बेलासम्म हाम्रो दृष्टिमा भेद छ, अर्को भिन्न छ, यहाँ के भन्नुभयो त भन्दा लिङ्गदेखि बाहेक यो सबै लोक भनेको लिङ्गमय छ, भनेको भगवान शिवमय छ भने हो। लिङ्ग भनेको शिवमय छ भने। हामीले शिवमय त देख्न सकेका छैन नि, छ त छैन नि, हैन। वृन्दावन अर्कै छ, मथुरा अर्कै छ, गोकुल अर्कै छ, वैकुण्ठधाम अर्कै छ, गोलोकधाम अर्कै छ, साकेत धाम अर्कै छ, देवीको मणिपुर धाम अर्कै छ, गणेशको कन्दलोक अर्कै, कुमारको कन्दलोक अर्कै छ, हैन। हामी त लोक भिन्न भिन्न देख्छौँ, तर सबै वास्तवमा एउटै हो। गोलोक भन्नु भने हामीलाई लाग्छ नि हामी प्रणामी हो, हामी त गोलोकमा पुग्ने हो, यिनीहरू चाहिँ पुग्दैनन् भन्ठान्नु परेन है। हामीलाई लाग्छ नि कोहीले कन्ठी बाँधे हुन्छ होइन, कन्ठी बाँधे, कन्ठी बाँध्दैमा प्रणामी हुन्छ र? प्रणामी भनेको के त? कृष्ण मान्नेलाई प्रणामी भनिन्छ। हामीलाई जुनसुकै भगवानको स्वरूप मन परे पनि कुनै यिनैको ध्यान गर्नुपर्छ भन्ने छैन। शिवको गरे पनि भयो, कृष्णको गरे पनि भयो, देवीको गरे पनि भयो, राधाको गरे पनि भयो, गणेशको गरे पनि भयो। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने कृष्ण मान्नेहरूले चाहिँ यो कृष्ण चाहिँ हाम्रो मात्रै हो, अरूको चाहिँ होइन भन्ठान्छन् है। अब हामीलाई चाहिँ कृष्ण मान्नेहरू हामी सनातनले के गर्छौँ, कृष्ण ती प्रणामीहरूले माने कृष्ण पनि हाम्रै हो जस्तो लाग्छ हामीलाई त, होइन? उहाँहरूले अब सब मानेको। अब यतापट्टि फेरि वैष्णवहरू हुनुहुन्छ, रामानुजी हेर्नुहोस्। अब त्यो भनेको एउटा सीमित घेरा भयो। भगवान शिवभित्र चाहिँ सबै देवता अट्ने, अनि कृष्ण र विष्णुभित्र चाहिँ अरू देवता अट्नुहुन्न त, होइन? हो क्या? ल भन्नु त, कृष्णमा शिव पनि अट्नु पर्यो, विष्णुमा के शिव पनि अट्नु पर्यो, गणेश पनि सबै। हाम्रो चाहिँ शिवमा चाहिँ होइन प्रणामी पनि अट्नुभयो, विष्णु वैष्णव पनि अट्नुभयो, सबै अट्नु भएको हुन्छ। अनि सीमितमा घेरा हुन्छ कि। अब त्यो सीमित घेरामा बस्यो भने सीमित मात्रै हुन्छ। अब कहिलेकाहीँ त एउटा हाम्रो एउटा उदाहरण दिनुहुन्थ्यो कि गुरुदेवले, अब एउटा सीमित घेरामा ल अब कृष्ण मान्नेहरूको शरीर प्राण छुट्ने बेलामा चाहिँ भगवान् कृष्ण चाहिँ कहीँ गएको बेला पऱ्यो भने अनि अर्को देवता त आएनन् नि, आउँछन् त, आउँछन् ल भन्नु त, होइन? ल कृष्ण मान्नेहरूको ल कुनै भक्तहरूको मेरो कृष्ण मात्रै हुन् अरू देवता होइनन् भन्दा कृष्ण चाहिँ अरूलाई तार्न गएको रहेछन् भने त त्यो भक्त त छुट्यो। अब हाम्रो त शिव मान्नेहरूलाई अब शिवले भ्याएनन् भने विष्णु आउँछन्, विष्णुले भ्याएनन् राधा आउँछन्, कृष्ण सबै आउनुभयो नि त हाम्रो लागि, होइन? अनि हाम्रो त झन् ठुलो रहेछ नि, होइन? बुझ्नुभयो? हामी मर्ने बेलामा शिवलाई सम्झिन सक्यो भने कृष्ण पनि आइदिनुहुन्छ, विष्णु पनि आइदिनुहुन्छ, राधा पनि आइदिनुहुन्छ। अब कृष्ण मात्रै मानेर बस्या त अर्कोलाई तार्न गएको बेला अर्को त छुट्यो। त्यही भएर कुनै एउटा सीमित घेरा बनाउनु हुँदैन। भगवानको ध्यान गर्न एउटा श्री विग्रह हामीलाई जुन मनपर्छ उनै विग्रहको पूजा गर्ने, तर ध्यान चाहिँ उनैको गर्ने, पूजा चाहिँ सबै देवताको गर्ने, कुनै देवतामा भेदभाव नराख्ने। सबैको देवता, कृष्ण मान्नेहरूले शिव पनि मान्नु पर्यो, शिव मान्नेहरूले कृष्ण पनि मान्नु पर्यो, यो भेदभाव हुनु भएन। त्यही भएर यहाँ भनेको छ हैन, सर्वम लिङ्गमयम, सबै के हो त? लिङ्गमय हो। लिङ्गको स्थापना गर्ने विधि यहाँ बताइएको छ। सर्वम लिङ्गमय, आकाशवाणी के भएछ त? यो सबै लिङ्गमय हो, सबै भगवान शिव के हुनुहुन्छ? व्यापक हुनुहुन्छ। यसरी भगवान शिवको के गर्ने? लिङ्ग स्थापना गरेर के गर्ने त? भगवान शङ्करको निशङ्क भावले पूजा गर्ने। भगवान लिङ्ग महेश्वर शिवको स्थापना गरेर जसरी स्वेषु स्वेषु सपक्षेषु प्रधानस्ते यथा द्विजा ब्रह्मा हरस भगवान विष्णुर्देवी रमाधरः। श्री शिवको स्थापना गरेर विष्णु, ब्रह्मा, इन्द्र, यम, वरुण, कुबेर, ईश्वरका स्वामी सबै के गर्ने त भन्दा ब्रह्मा, शम्भु, भगवान विष्णु, देवी रमा, धरा, लक्ष्मी, धृति, स्मृति, प्रज्ञा, धरा, दुर्गा, सची, सम्पूर्ण रुद्र, कार्तिकेय, भगवान कुमार, विशाखा, शाखा, यी देवताका नाम। भगवान नैगमसेय, समस्त लोकपाल, ग्रह, नन्दी आदि सम्पूर्ण गणपति, पितृ, मुनिगणका त्यो सबै के हुन्छन् त? तिनै भगवान शङ्करमा नै प्रतिष्ठित छन्। देख्यो भने हामीले कुन भावले पूजा गर्ने त? त्यो लिङ्गमा भगवान शिवलिङ्गको मात्रै पूजा गरे भन्ने भाव नराख्ने। हामीले कस्तो भावले पूजा गरेका छौँ त्यही अनुसारले भगवान्ले के गर्नुहुन्छ त? स्वीकार गर्नुहुन्छ। भाव चाहिँ हाम्रो कस्तो।